दर्शक, यति बेला म दमकमा आइरहँदाखेरि मेयर हर्क साङपाङ राईजी चाहिँ यहाँनिर घर दैलो कार्यक्रममा आइपुग्नु भएको थियो र विशेष गरी म पनि यहाँ आइपुगिरहँदाखेरि एकजना जेनजी युवा झन्डा बोकेर हातमा पुरै भनौँ श्रम संस्कृति पार्टीका एउटा चिन्ह बोकेर चाहिँ उहाँ उभिराख्नु भएको छ। म उहाँको थोरै परिचयसँगै केही कुराहरू जोड्न चाहेँ। नमस्कार म्याम, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते। मेरो शुभ नाम चाहिँ रुसना कुलुङ राई हो। म चाहिँ हाल इलामबाट। सम्पूर्णलाई म यही भन्न चाहन्छु कि यो चोटिको चुनावमा सबैजनाले श्रम संस्कृति पार्टी हाम्रो चुनाव चिन्ह माटोमा भोट दिएर सबैले विजेता गराइदिनु होला। मेरो हार्दिक अपिल गर्दछु। अनि
यसरी नै भनिरहँदाखेरि तपाईँ हातमा झन्डा पनि बोकिराख्नु भएको छ, पुरा यो माटोको चिन्ह पनि हातमा बोकिराख्नु भएको छ। आज खासमा यहाँ आइपुग्नको लागि चाहिँ के को लागि आइपुग्नु भएको थियो?
हामी आज खास चाहिँ मेयर साहबलाई नै भेट्न आएको, हर्क साम्पाङ राईज्यूलाई नै भेट्न आएको हो। अनि यो हातमा झन्डा भन्दै गर्दाखेरि चाहिँ हाम्रो यो देशप्रतिको प्रेम हो एउटा। अनि हाम्रो देशलाई अति नै धेरै माया गर्नुहुने हर्क साम्पाङ राईज्यूलाई नै भेट्न आएको हामी आज।
भनिरहँदाखेरि मेयर हर्क साङपाङ राईसँग भेट भयो कि भएन तपाईँको?
हजुर, हाम्रो भेट भयो अनि फोटो पनि खिचिसक्यौँ, खुसी लाग्यो, धेरै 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 खुसी लाग्यो आज।
भनिरहँदा आज मेयर हर्क साङपाङ राईसँग प्रत्यक्ष भेट भयो, खुसी लाग्यो होइन? जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावजीहरूले के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म यही भन्न चाहन्छु कि भोट चाहिँ हाम्रो चुनाव चिन्ह माटोमै दिनुहोला। सम्पूर्णलाई मेरो दुई हात जोडेर नमस्कार।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई। अनि पुरा टिका सिका लगाएर आउनुभएको छ कि के थियो त्यस्तो आज?
आज अब यहाँनिर झापा क्षेत्र नम्बर 5 देखि हर्क साम्पाङज्यू हाम्रो अध्यक्ष, पार्टी अध्यक्षलाई अब अनि समीर तामाङलाई जिताउँ भन्ने अभियानमा हामी पनि आएको। विशेष त हर्क साम्पाङ हाम्रो मेयर साहब, पूर्व मेयर साहब अनि अहिलेको अब भावी प्रधानमन्त्री, आउँदै गरेको प्रधानमन्त्री उहाँलाई भेट्न आएको।
भनिरहँदाखेरि आज तपाईँले यो निधारमा टिका लाउनुको मुख्य कारण उद्देश्य भनेको तपाईँ आज मेयर हर्क साङपाङ राईज्यू दमक आउँदाखेरि तपाईँले आज टिका सिका पनि लाउनु भयो होइन? हामी यसरी बुझ्न सक्छौँ।
हजुर
र यसरी नै भनिरहँदाखेरि आज मेयर हर्क साङपाङ राईज्यू दमक पनि आउनुभएको थियो होइन?
हजुर,
दमक आइरहँदाखेरिको माहौल के कस्तो देख्नुभयो त आज?
माहौल त एकदम माटोमय माहौल, माटोमय सबै रमाइलो।
रमाइलो थियो होइन?
हजुर हजुर,
आज मात्रै हो या यो रमाइलो सधैँभरि रहिरहन्छ?
सधैँभरि म त आजीवन हो। मेरो फर्स्ट, मेरो के भन्छ जीवनको पहिलो भोट माटो, अन्तिम पनि माटो। मेरो सास रहन्जेलसम्म माटै हो म चाहिँ।
माटै हो।
हजुर, छैन छैन छैन, म पहिलो हो।
योभन्दा अगाडि कुनै पार्टीमा भोट लाउनु भएको छैन होइन? पहिलो हो।
हजुर हजुर
यसरी नै भनिरहँदाखेरि अहिले जताततै चुनावी माहौलहरू तातिरहेको छ होइन?
हजुर हजुर,
अहिलेको सन्दर्भमा भनिरहनु पर्दाखेरि चाहिँ अबको विकल्प के भोट के मेयर हर्क साङपाङ राईज्यूलाई नै हो?
उहाँलाई नै हो। मेरो त 100% 1000% उहाँ नै हो। अबको प्रधानमन्त्री पनि उहाँ नै हो। जसले जे भने पनि हर्क साम्पाङ बाहेक यो देशले चाहिँ निकास पाउँदैन। उहाँ नै हो अबको प्रधानमन्त्री।
यसरी हर्क साङपाङ नै भनिरहँदाखेरि अरू मेयरहरू पनि हुनुहुन्छ, जस्तै बालेनदेखि लिएर कुलमानदेखि लिएर रविदेखि लिएर होइन, उहाँहरू त्यो बिचमा के भिन्नता पाउनु भएको छ?
हजुर, त्यो त भिन्नता त अब त्यो के भने कुरै छैन कि, आकाश पतालकै फरक छ कि उहाँहरू र हर्क साम्पाङ सरको बिचमा चाहिँ नि। अब उहाँहरू उयो नै छैन कि, कम्पेयरै गर्दै नगर्दै हुन्छ उहाँहरू र हर्क साम्पाङमा चाहिँ।
भनेपछि हर्क साङपाङ राईले त आफैले पनि भनिराख्नु भएको छ कि 1 2 3 यो देशको प्रधानमन्त्री चाहिँ म आफै पनि बन्छु भन्नुभएको छ होइन?
हो, उहाँ नै हो, उहाँ नै हो, उहाँ नै हो।
उहाँ नै हो। यसरी नै भनिरहँदा उहाँको त धेरै दर्शकहरूले रुचाइ पनि राख्नु भएको छ नि त, उहाँको कामको भिजनदेखि लिएर होइन, विभिन्न खालको एउटा उहाँले संरचना पनि बनाइराख्नु भएको छ होइन?
हजुर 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 हजुर,
अरू मेयरले पनि त बनाउन सक्नुहुन्थ्यो होला।
अरू मेयरले उहाँहरूसँग त्यस्तो के भन्छ बनाउनु नसक्ने त होइन, सक्नुहुन्छ, तर जति हर्क साम्पाङ छ, भिजन छ होइन, क्षमता छ नि, अरूमा चाहिँ म त्यो देख्दिनँ।
देख्नु भएको छैन अहिलेसम्म।
हजुर, टु बी अनेस्ट देख्दिनँ
भनेपछि अहिलेसम्मको नेताहरूमध्येमा हर्क साङपाङ बाहेक अरू देख्नु भएको छैन,
म चाहिँ देख्दिनँ। मेरो आँखामा त हर्क साम्पाङ मात्रै छ।
हर्क साङपाङ मात्रै छ।
हजुर, मेरो मन मस्तिष्क सबैतिर हर्क साम्पाङ मात्रै हुनुहुन्छ।
पक्कै पनि भनिरहँदा हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सृजना राई।
सिर्जना है।
हजुर, मेरो घर चाहिँ इलाम हो, बसाइ चाहिँ यहाँ झापा नै हो।
घर यहाँ इलाम हो, जापानी हो होइन?
हजुर,
सम्पूर्ण दर्शक महानुभावजीहरूलाई अन्तिम छुट्नुभन्दा अघि के भन्न चाहनुहुन्छ?
सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने यसपालि चाहिँ नयाँ पार्टी आउनु भएको छ होइन, त्यही पनि श्रम संस्कृति पार्टी, अब नामै काफी छ होइन। अनि त्यही माथि यति धेरै राम्रो मान्छे हामीले पाएको छौँ। यो पाउनु भनेको अब हाम्रो भाग्यको कुरा हो, फर्स्ट टाइम हो होइन, योभन्दा अगाडि कोही पनि हुनुहुन्न थियो, हामीले पाएको छौँ। यो अपर्च्युनिटी चाहिँ हामीले गुमाउनु हुँदैन, भोट चाहिँ माटोमै हाल्नुपर्छ।
माटोमै हाल्नुपर्छ भन्न चाहनुहुन्छ।
हजुर हजुर, हस्, thank you.
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हस्, thank you.
नमस्कार, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्ते, मेरो दिलीप चामलिङ राई हो।
दिलीप चामलिङ राई, यहीँको स्थानीय हुनुहुन्छ?
हजुर। म दमक 1बाट हो।
दमक एकदेखि हुनुहुन्छ होइन?
हजुर
आज विशेष गरी दमकमा अहिले मेयर हर्क साम्पाङ राईजीको पनि उपस्थिति रहेको थियो होइन?
हजुर, एकदम एकदम।
खासमा उहाँ के कारणले यहाँ के को लागि उपस्थित हुनुभएको थियो?
उहाँ भनेको एकदम जनता प्रेमी नेता हो। अनि उहाँ स्वयं जनतासँग भेटघाटको लागि आउनुभएको, कुनै यस्तो उद्देश्य होइन। हामी अब चुनावको माहौलभित्र अब कसैले के भन्ला होइन, कुनै उद्देश्य छैन। उहाँ सिर्फ जनतासँग भेटघाटको लागि मात्रै आउनुभएको, त्यत्रो हाम्रो कुनै ठुलो प्रोग्राम थिएन। र हाम्रो आज तपाईँले देख्नु पनि भयो होला, हाम्रो त्यही भइरहेको छ, जनतासँग भेटघाट मात्रै। जनतासँग भेटघाटभन्दा दायाँ बायाँ अरू केही भएको छैन। अनि उहाँ एकदम खुसी पनि हुनुहुन्छ, उहाँ यहाँ आउनुभयो, जनताहरू उहाँसँग भेट्नुभयो, फोटो खिच्नुभयो इत्यादिमा धेरै खुसी हुनुहुन्छ उहाँ पनि।
यसरी नै भनिरहँदाखेरि म तपाईँसँग थोरै केही कुराहरू जोड्न चाहेँ। अहिलेको समयमा भनौँ मेयर हर्क साम्पाङ राईज्यू दमकसम्म भनौँ एउटा भेटघाटको लागि आउनुभएको थियो, हामी यसरी बुझ्न सक्छौँ होइन? अहिले जताततै चुनावी माहौलहरू बढी नै रहेको छ होइन? बढिरहँदाखेरि अहिलेको सन्दर्भमा भनिरहनु पर्दा तपाईँको आफ्नो व्यक्तिगत हिसाबले अहिलेको यो चुनावी माहौलले तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यो कस्तो रहेछ भने चुनाव भनेको एउटा युद्ध रहेछ क्या। मैले बुझेको चुनाव एउटा युद्ध रहेछ, जो चाहिँ जनताको आवाज आजसम्म धेरै धेरै पार्टीको धेरै नेताहरूले जितेर गइसक्नु भयो, कसैले जनताको आवाज उठाउनु सक्नु भएन। भन्छ नि बिजुली र बत्ती विकास भन्छ नि, तर म चाहिँ मान्दिनँ, किनभने महँगाइले डाँडा नाग्यो होइन। पहिला त्यो दिन थाहा छ त, हामीले 100 रुपियाँ बोकेर जाँदा घरको आधी सपिङ पुग्थ्यो भने अहिले 100 रुपियाँको एक प्लेट थुक्पा पनि आउँदैन। अनि महँगाइ बढेर गयो, विकास चाहिँ गऱ्यौँ भन्छ, महँगाइले डाँडा नगाइदियो। अनि हाम्रो कर हामीमाथि नै भारी परिरहेछ। हामी करले कर आफ्नै करमा आफैलाई महँगाइ बढेर अनि भनेको जस्तो विकास पनि भएको छैन अझै। अब कृषकलाई तपाईँको मलजल छैन होइन। एउटा युद्ध हो कि जुन कुरो चाहिँ हाम्रो हर्क सरले मलाई जहाँसम्म मेरो मनले भन्छ, उहाँले जनताको भावना बुझ्नुहुन्छ नि त। जनताको भावना बुझ्ने मान्छेले त हो तपाईँको कल कारखाना, अब के अरे यो मल बिउ इत्यादि त यो किसानलाई चाहिने कुरो। अनि किसान धनी भएन भने कुनै पनि व्यापारी धनी हुँदैन रहेछ क्या। अनि मलाई लाग्छ यो एक खालको युद्ध हो, जनताको आवाज संसद भवनसम्म डाइरेक्ट पुर्याउने यो एउटा युद्ध हो। र यसमा चाहिँ हामीले सही व्यक्ति चुनौँ भन्ने अभियानमा हामी पनि छौँ अहिले।
यसपालिको चुनावमा चाहिँ भोट चाहिँ तपाईँले चाहिँ कसलाई दिनुहुन्छ?
यो अब चुनाव यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन, चुनावको कुनै प्रक्रिया हुँदैन, जनताको भावना हो र जनताले कसलाई बुझ्नु भएको छ पहिलो कुरो है। मान्छे राम्रो त सबै हुन्छ नि होइन। अब बालेन सर अस्ति आउनुभएको थियो, रवि लामिछाने उहाँ त आउनुभएको छैन होला सायद झापामा। अनि उहाँको एक खालको माहौल थियो, अनि सायद उहाँ पहिलोचोटि आउनु भएर पनि उहाँको त्यो माहौल थियो होला, उहाँलाई हेर्ने एक खालको घुइँचो पनि हुनसक्छ होइन। तर जहाँसम्म यो क्षेत्रमा मैले बुझेको अनुसार हाम्रो समीर सरको स्वत जित हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यहाँको मान्छेको सोच्ने बुझ्ने पोजिटिभ ढङ्ग एकदम पोजिटिभ हुनुहुन्छ क्या यहाँको जनता चाहिँ। यो क्षेत्रको 5 नम्बर क्षेत्र, झापा 5 नम्बर क्षेत्रको चाहिँ एकदम अब के गर्नुपर्ने भन्ने उहाँहरूलाई अलरेडी भइसकेको छ। अब हामीहरूले परिवर्तन गर्नु छ, परिवर्तन पनि कसलाई लिँदाखेरि हाम्रो देशको भलो हुन्छ, उहाँहरूले देशको भलो चिताइसक्नु भएको छ। योभन्दा मैले धेरै भन्नु पर्दैन होला, किनकि तपाईँले यो माहौललाई हेर्दै हुनुहुन्छ नि, जुन एकदम माटोमय भएको छ अहिले झापा 5।
योभन्दा केही समय अगाडि मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ राजीनामा हानि दिइसक्नु भएको छ होइन?
हजुर,
उहाँ राजीनामा दिइसकेपछि यो देशको प्रधानमन्त्री चाहिँ मै बन्नुपर्छ भन्ने कुराहरू पनि उहाँले आफैले पनि कहिराख्नु भएको छ होइन? अनि एक दुई दिन यो देशको प्रधानमन्त्री म आफै पनि बन्छु भन्नुभएको छ। यो उहाँको विचार तपाईँको आफ्नो व्यक्तिगत हिसाबले कसरी लिइराख्नु भएको छ?
उहाँ जतिको मान्छेलाई चाहिँ हामी सबै जनता मिलेर बनाउने हो क्या। उहाँले आजसम्म उहाँ भनेको एकदम के भन्नु, एउटा सेतो पर्दा हो क्या, काहीँ कुनै दाग लागेको छैन होइन। र भ्रष्टाचारीको विरुद्धमा जनता उठेको त धेरै पटक हो नि त। आजभन्दा अगाडिदेखि पनि शोषण र यो भ्रष्टाचारीको विरुद्धमा मान्छेहरू धेरै पहिलादेखि उठेको नि त। त्यहाँ पुग्ने अनि त्यहाँ पुगेपछि बिर्सिहाल्ने क्या, आफै पनि गर्न थाल्ने क्या। अब अरूलाई म लालचना लाउँदिनँ, अरू पार्टीको मान्छेले धेरै भ्रष्टाचार भयो भनेर नै हामीले चाहिँ नयाँ खोजेको हो नि त। जसमा हाम्रो हर्क सर चाहिँ अब सबैले देखेको, सबैले बुझेको छौँ। उहाँ चाहिँ अहिलेसम्म एकदम एउटा भने नि अघि नै सेतो तन्ना जहाँ दागै छैन क्या। उहाँ सबको नजरमा, सबको जनताको नजरमा, मेरो मात्रै होइन,
भनेपछि यो आउने फागुन 21 गतेको चुनावमा पक्कै पनि प्रधानमन्त्रीको रूपमा के हामी हर्क साम्पाङ राईलाई देख्न सक्छौँ?
पक्कै पनि भनेर नभनेर उहाँलाई चाहिँ हामीले ल्याउनुपर्छ। किनकि अहिले चुनाव भइसकेको छैन नि त, होइन? उहाँ जतिको मान्छेलाई हामीले ल्यायौँ भने हाम्रो देशले अवश्य नि ऊ पाउँछ। हाम्रो देश चाहिँ एकदम जनताले भने जस्तो नेता होइन, उहाँ मात्रै हो जस्तो लाग्छ क्या एउटा।
उहाँ जस्तै हो जस्तो लाग्छ होइन? कार्यक्रमको अन्ततिर हामी आइसकेको छौँ। छुट्नुभन्दा अघि दर्शक महानुभावजीहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि एकदम यसपालि चाहिँ माटो चुनाव चिन्हमा भोट हालेर, यहाँ हेर्नुहोस्, यो माटो चुनाव चिन्हमा भोट हालेर सब सक्दो हामीले हर्क साम्पाङ सरलाई नै अबको प्रधानमन्त्रीको रूपमा नेपालमा देख्न पाऊँ अनि उहाँको विकासमा अनि हामी रमाउन पाऊँ। उहाँले भन्दै हुनुहुन्थ्यो 5 वर्षभित्रमा मैले महसुस हुने गरी जनतालाई काम गरिनँ भने म आफ्नो यो देशको नागरिकता त्यागेर म विदेशी भइदिन्छु या शरणार्थी भइदिन्छु भन्ने खालको आवाज कुनै रेला होइन क्या। उहाँले उहाँको रेकर्डमा पनि होला, मैले जनतालाई महसुस हुने गरी यदि चुनावमा काम गरिनँ भने चाहिँ म शरणार्थी भइदिन्छु भन्नुभएको छ। यत्तिको मान्छे साँच्ची पाइँदैन, किनकि अब पाथीभारा जस्तो धार्मिक स्थलमा गएर उहाँले कसम बाचा पनि खानुभएको छ कि म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, जुन दिन भ्रष्टाचार गर्छु त्यही दिन मलाई चाहिँ मेरो मृत्यु होस् भन्ने खालको पनि उहाँले एक खालको आफ्नो अभिव्यक्ति दिनुभएको छ। सबैभन्दा खुसीको कुरो यो हो, नेपाली जनताले खोजेको भ्रष्टाचार नगर्ने नेता जो हर्क साम्पाङ हुनुहुन्छ, अब हामीले पाएको छौँ, अब यो पाउँदै गर्दा हामीले चुकाउनु हुँदैन भन्छु म चाहिँ सम्पूर्णलाई।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
धन्यवाद।
नमस्कार म्याम, के छ आज यहाँ कार्यक्रम भइरहेको थियो?
नमस्कार।
के को कार्यक्रम भइरहेको थियो?
यो माटोको श्रम संस्कृति पार्टीको
माटोको कार्यक्रम भनिरहँदा आज मेयर हर्क साम्पाङ राईज्यू दमकमा आइपुगिराख्नु भएको थियो होइन? कस्तो लागिरहेको थियो आज यहाँ? माहौलहरू के कस्तो थियो?
माहौल एकदम राम्रो छ।
माहौल राम्रै थियो होइन? भनिरहँदाखेरि मेयर साङसँग यसरी भेट भयो होइन?
हजुर।
खासमा मेयर हर्क साम्पाङ राईज्यू चाहिँ दमक आउनुको मुख्य कारण चाहिँ के रहेछ?
उहाँले यसरी अब मेरो उयोलाई भेट्छु होइन, घर दैलोसँगै हिँड्ने भन्नुभएर आउनुभएको हो।
घर दैलोको लागि नै यहाँसम्म आइपुग्नु भएको थियो होइन?
हजुर हजुर हजुर।
के कस्तो भयो त अनि घर दैलो आज?
एकदम राम्रो भयो र राम्रो हुँदैछ।
भव्य हुँदैछ, राम्रो हुँदैछ होइन?
हजुर हजुर।
तपाईँ पनि यी दमककै स्थानीय हुनुहुन्छ होइन?
हो दमक।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम आशा राई हो।
आशिष राई। हस् त, महत्त्वपूर्ण समयको लागि हजुरलाई है त। ल ल ए ल, नमस्कार नमस्कार।
हस् हस्।
मैले भन्दा नि मजाले क्या।
आज के को लागि आउनुभएको थियो यहाँ भोट? यहाँ आमाले त भोट माग्नका लागि आइपुगेको भन्दै हुनुहुन्छ, के भोट माग्न आउनुभएको हो?
हजुर, हामी त हर्क साम्पाङ सरसँग भोट माग्न आएको हो। हजुर, हो, भोटै माग्न आएको।
भोटै माग्न आउनुभएको होइन? अनि कस्तो लागिरहेको थियो? के भोट माग्नुभयो त अनि?
हजुर, मागेको हो।
माग्नुभयो होइन?
हो, हजुर।
अनि यसरी अहिले गाडीमा देखिरहेको छु, के अब भोट मागिसकेर के घरतिर जाँदै हुनुहुन्छ?
अब हजुर, भोट मागिसकेर अब लाग्नु आँटेको। हजुर, त्यो
भनिरहँदाखेरि आज मेयर हर्क साम्पाङ राईज्यू धरानदेखि दमकसम्म आइपुग्नु भयो होइन?
हजुर
उहाँ के भोटकै लागि आउनुभएको थियो या के को लागि आउनुभएको थियो?
हजुर, यहाँ अब सबै सम्पूर्ण जनता र अनि भोट पनि माग्नुलाई, घर दैलो गर्नुलाई आउनुभएको थियो। उहाँको साथ दिनुलाई चाहिँ हामी पनि आएको, हामी सबैजना।
भनेपछि मेयर हर्क साम्पाङ राईज्यू धरानदेखि दमकसम्म चाहिँ केही साथीभाइसँग भनौँ श्रमदाता जीवनसँग भेटघाट गर्न साथै घर दैलो भोटको लागि पनि यहाँ आइपुग्नु भएको थियो। साथै तपाईँहरूले यो विषयमा अलिकति साथ पनि दिइराख्नु भएको छ, हामी यसरी बुझ्न सक्छौँ होइन?
हजुर हजुर, हो, उहाँले अब पुरा सम्पूर्ण श्रमदाता र जनताहरू भनौँ न त सबैलाई होइन, घर दैलो गर्नु, भोट माग्नु आउनु भएको थियो। उहाँलाई भेटेर हामी धेरै खुसी छौँ। उहाँको लागि त हामी ज्यान दिनु तयार छौँ।
ज्यान दिन चाहनुहुन्छ। भनेपछि यो आउने फागुन 21 गतेको चुनावमा के हर्क साम्पाङले नै दिनुहुने हो भोट?
हर्क साम्पाङलाई नै दिन्छौँ 100%। के यो फागुन 21 गते मात्रै होइन, अबको बाँकी जिन्दगी चाहिँ जिन्दगीभरि नै हामी हर्क साम्पाङलाई साथ दिने, भोट पनि दिने।
हर्क साम्पाङलाई दिनुहुन्छ?
ज्यान दिन तयार छौँ हामी त।
होइन?
हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो अप्सरा शेर्पा हो।
अप्सरा शेर्पा।
अप्सरा शेर्पा लिम्बू।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरहरूलाई है त।
Thank you so much.
धन्यवाद, धन्यवाद।